जयमसी। आज 27 नोभेम्बर 2025, तदनुसार 11 मक्सिर 2082 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वर सुन्दै हुनुहुन्छ। आज हामी परमेश्वरको वचन यूहन्ना 11:38 देखि 44 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले यूहन्ना 11:41 र 42लाई जोड दिनुभएको छ। तब येशू फेरि ज्यादै व्याकुल भएर चिहानमा जानुभयो। यो चिहान एउटा ओढारमा थियो। त्यसको मुख एउटा ढुङ्गाले ढाकेको थियो। येशूले भन्नुभयो, ढुङ्गा हटाओ। मृत मानिसको दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त त्यो गनाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। येशूले तिनलाई भन्नुभयो, के मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। 41 तिनीहरूले ढुङ्गा हटाए। अनि येशूले मास्तिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। 42 मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ, ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्। अनि यो कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनुभयो, लाजरस, बाहिर निस्क्याऊ। त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधिएकै र अनुहार लुगाले बेरिएकैमा बाहिर निस्किआयो। येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। धन्यवादको दिनको लागि सबैले के गर्दैछौँ भन्ने कुरा मैले मेरा साथीहरूलाई सोधेँ। हामी सबै अमेरिकीहरू सौल दक्षिण कोरियामा बस्थ्यौँ र त्यो पर्वका लागि घरदेखि टाढा थियौँ। एक एक गरेर साथीहरूले काँध उचालेर भने, केही छैन। हामीमध्ये कसैलाई पनि बिदा थिएन, तर म धन्यवादको दिन मनाउन चाहन्थेँ। म मेरो ठुलो परिवारसँगै भोजले भरिएको टेबलमा बस्न चाहन्थेँ। फर्सीको केकमा हालिने मसलाको सुवासना महसुस गर्न, मेरा भान्जा भान्जीहरूको हाँसो सुन्न र पालै पालो के कुरामा हामी आभारी छौँ भनेर भन्न चाहन्थेँ। यस्ता परम्पराहरू मेरा लागि अझ महत्त्वपूर्ण भएका थिए, किनकि म घरदेखि टाढा थिएँ। मलाई थाहा थियो येशूले मेरो भावना बुझ्नुहुन्छ। येशू केवल पूर्ण परमेश्वर मात्र नभई पूर्ण मानव बन्नको लागि परमेश्वरसँगको आफ्नो घर छोडेर हाम्रो बीचमा बास गर्न आउनुभयो। उहाँले एक्लोपन, क्रोध, विश्वासघात, डर र शोकहरू जस्ता चुनौतीपूर्ण भावनाहरू पनि अनुभव गर्नुभयो। आज उद्धृत गरिएको धर्मशास्त्रमा येशूलाई थाहा थियो कि परमेश्वरले उहाँको कुरा सुन्नुहुन्छ र प्रेममय पिताको उपस्थितिले उहाँको मनमा कृतज्ञता जगायो। जब हामी दुखी वा घरको यादले पीडित हुन्छौँ, हामी परमेश्वरलाई पुकार्न सक्छौँ र उहाँले हाम्रो आवाज सुन्नुहुन्छ भन्ने कुरामा भरोसा गर्न सक्छौँ। परमेश्वर सधैँ हाम्रो नजिक हुनुहुन्छ, आज र हरेक दिन। यो एउटा महान वरदान हो जसका लागि हामी अहिले नै आभारी हुन सक्छौँ। आमेन। आजको विचार, आज म परमेश्वरसँग धन्यवादी छु जसले मलाई सुन्नुहुन्छ। प्रार्थना। प्यारो पिता, जब हामी एक्लो, निराश र घरबाट टाढा भएको महसुस गर्छौँ, तपाईँ हामीसँग हुनुहोस्। तपाईँको प्रेमिलो उपस्थितिको लागि धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक जेनी विटकलक, इलिनोइस, अमेरिका। आजको प्रार्थनाको विषय आफ्नो देश बाहिर बसोबास गरिरहेका मानिसहरूको निम्ति।